नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
फाल्नु फाल्नु फाल्नु।
इलाइट फायर एक्सटिङ्ग्विसर बल हामी नेपालमा इम्पोर्ट गरेर आज यसको डेमोन्स्ट्रेसन प्रोग्राम गर्दैछौँ। हामीहरू कम्पनीका सम्पूर्ण साथीहरूसहित बसेर आज यसले कसरी काम गर्छ, यसको वर्किङ मेकानिजम के हो, यसले चाहिँ कति बाई कतिको स्पेससम्म यसले काम गर्छ र यसलाई चाहिँ हामीले कम्पनीबाट मगाउँदा 9 सेकेन्डभित्र यसले आगो निभाइसक्ने भनेर हामीले यो बललाई चाहिँ नेपालमा इम्पोर्ट गरेका हौँ। हाम्रो आज डेमोन्स्ट्रेसनमा यो बलले 9 सेकेन्डभित्र आगो निभाइसक्छ कि सक्दैन भन्ने कुराको परीक्षण गर्न गइरहेका छौँ हामी आज यसको। यो फायर एक्सटिङ्ग्विसर बल अमेरिकन टेक्नोलोजीमा made in Thailand, but made in Thailand हो। यो एसयुबी र टियुबी चाहिँ सर्टिफाइड, आइएसओ सर्टिफाइड कम्पनी यो कम्पनी हो। यसले अहिलेसम्म वर्ल्डका युरोपियन कन्ट्रीहरूमा यसको मोस्ट अफ प्रोडक्सनको मोस्ट अफ यसको हिस्सा चाहिँ अहिले युरोपियन कन्ट्रीहरूमा चाहिँ यसले एक्सपोर्ट गरिरहेको छ। अहिले रिसेन्टली हामीले 3 महिना 4 महिना भयो नेपाल यसलाई इम्पोर्ट गरेर आज यसको हामी नेपालमा डेमोन्स्ट्रेसन गर्न गइरहेका छौँ। यसलाई अब डेमोन्स्ट्रेसन गर्नको लागि हामीले यहाँ चाहिँ एउटा फ्रेम तयार गरेका छौँ। यो प्लास्टिकको आइटमहरू, टायरहरू, दाउरा अनि त्यसपछि यो प्लाईको चाहिँ टुक्राहरू लगायत सम्पूर्ण कुराहरू राखेर हामी यसमा आगो बालेर यसले चाहिँ भनेअनुसार 9 सेकेन्डभित्र यसले आगो निभाइसक्छ कि सक्दैन भन्ने कुराको तयारी गर्न गइरहेका छौँ। धन्यवाद।
एकछिन
एकछिन मजाले
अलि ठिक छ एकदम। ल फाल्नु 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 फाल्नु। अलि ठिक छ एकदम। ल फाल्नु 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 फाल्नु।
निभ्यो नि हेर दाइ।
हामीले सफल परीक्षण गरिसकेका छौँ। बल 6 सेकेन्डभित्र बल ब्लास्ट भएर ब्लास्ट भएको 2 सेकेन्डभित्र आगो निभाइसकेको छ पूर्ण रूपमा। हामी यो आगो निभाइसकेपछि हामी तपाईँहरूलाई केही देखाउन चाहन्छौँ। हाम्रो यो यसलाई चाहिँ पड्काउनको लागि यसमा बारुद जडान भएको हुन्छ। यो हाम्रो यसमा चाहिँ आगोले टिपेपछि यो अटोमेटिक 3 सेकेन्डदेखि 4 सेकेन्डभित्र ब्लास्ट भएको छ र ब्लास्ट भएको 2 देखि 3 सेकेन्डभित्रै हामी 9 सेकेन्ड भन्छौँ, 2 देखि 3 सेकेन्डभित्रै अग्नि नियन्त्रण गरिसकेको देख्छौँ। हाम्रा यिनी पार्टिकलहरू छन्, यसका फायर बलका पार्टिकलहरू छन्। यो पार्टिकलहरू कुनै पनि हाम्रो यो इलाइट फायर बलको एउटा विशेषता के हो भने कुनै पनि पार्टिकलहरू जल्दैन। आगोमा यो ब्लास्ट हुने बेलामा यो इलाइट फायर बलको कुनै पनि पार्टिकलहरू आफैमा जल्दैनन्, यिनीहरू चाहिँ यत्तिकै रहन्छन् र यसले कुनै पनि मान्छेलाई यो बल ब्लास्ट हुने बेलामा या यो पड्किने बेलामा यसले कुनै पनि मान्छेको मानवीय क्षति कुनै पनि उसमा चाहिँ यसले चाहिँ गर्ने असर गर्दैन। यसमा कुनै टक्सिनहरू पनि युज भएको छैन। यसमा मानव जीवनमा हानि हुने चिजहरू कुनै पनि चिजहरू युज नगरिकन अग्नि नियन्त्रणको लागि यसलाई अहिले युज गरिएको छ। यसको ABCD ABCE F आगो सम्पूर्ण आगोलाई चाहिँ यसले निभाउन चाहिँ सहयोग गर्छ। यसको म्यानुफ्याक्चरदेखि यसको 5 वर्ष कम्प्लिट 6 वर्ष 5 कम्प्लिट 6 5 वर्ष पुगेर 6 वर्ष लागेपछि यसलाई हामी चेन्ज गर्छौँ र यसभित्र भएको चाहिँ जुन पाउडर हुन्छ आफ्नो 6 वर्ष तपाईँहरू यसलाई चाहिँ यसभित्र भएको पाउडरलाई तपाईँले कृषियोग्य जमिनहरूमा यसलाई राखेर यसलाई मलको रूपमा पनि हामीले यसभित्र रहेको पाउडरलाई एक्सपायरी भएपछि यसको पाउडरलाई पनि हामी युज गर्न सक्छौँ। यसै गरी सबैभन्दा ठुलो कुरा यसले अग्नि नियन्त्रणलाई एकदम स्ट्रेन रूपमा यसले चाहिँ अग्नि नियन्त्रणलाई चाहिँ आफ्नो उसमा लिएर काबुमा लिएर आएर यसले मान्छेको मानवीय क्षतिदेखि लिएर सम्पूर्ण तपाईँहरूको सामानहरूकोदेखि लिएर तपाईँहरूका चाहिँ भौतिक संरचनाहरूको पनि क्षतिलाई न्यूनीकरण गर्न यसले सहयोग गर्दछ। यो बलका धेरै विशेषताहरू छन्। तपाईँहरू यो बललाई यसले अटोमेटिक पनि काम गर्छ। यसले चाहिँ तपाईँहरू म्यानुअली यसलाई यसरी राखेर कुनै अग्नि नियन्त्रण हुने ठाउँमा यसरी होल्ड गरेर राखेर पनि यसलाई चाहिँ हामी चाहिँ यसलाई प्रयोगमा ल्याउन सक्छौँ। यसलाई कुनै ठाउँमा चाहिँ यहाँबाट कुनै अर्को ठाउँमा आगो लागि भयो भने पनि यसलाई हामी म्यानुअली पनि प्रयोग गर्न सक्छौँ। यो बलको सबैभन्दा ठुलो विशेषता भनेको यसमा चाहिँ GPS track गरिएको छ। यसमा एउटा तपाईँले QR code scanner पाउनुहुन्छ। यो QR code scan गरेपछि तपाईँले यो चिज जेन्युन प्रोडक्ट पाउनुभयो कि पाउनु भएन भन्ने कुरा एउटा तपाईँ QR स्क्यानबाट पाउनुहुन्छ र एउटा यसभित्र एउटा GPS setup गरेका छौँ। त्यो GPS सेटअपले चाहिँ यो बल कुन ठाउँमा लोकेटेड छ, यो बल एक्सपायर भयो कि भएन, यो बल चाहिँ युजमा आयो कि आएन भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ कम्पनीसँग अभिलेख रहने भएको भएर यो बल चाहिँ सुरक्षित छ, यो एक्सपायर भएको छ कि छैन भन्ने कुरा पनि हामीलाई चाहिँ जानकारीमा आउने गर्दछ। यो ISO 2008 प्राप्त हो यो हैन। यसबाट चाहिँ तपाईहरुले यसमा सम्पूर्ण प्रकारका आगो, तपाईले उडमा लागेको आगो होस्, प्लास्टिकमा लागेको आगो होस्, ग्यासको आगो होस्, तेलको आगो होस्, या चाहिँ तपाईहरुको चाहिँ यो अन्य अरू कुनै चाहिँ यो ग्यासहरू अरू कुनै प्रकारको ग्यासमा लागेको आगो होस्, यो सम्पूर्ण अग्नि नियन्त्रण गर्नलाई चाहिँ यसले चाहिँ एकदमै राम्रो पुर्याएको छ। यसलाई चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो कालो लाइनिङ बोर्डर लाइनिङ जस्तो देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ यो आगो यो बारुदको भाग हो। यसमा चाहिँ आगो टच भएको 3 सेकेन्डमा, आगोमा परेको 3 सेकेन्डभित्र यो चाहिँ यो अटोमेटिक यसमा आगो लागि हुन्छ र यो बलभित्र कम्पाइल गरेर राखेको पाउडर चाहिँ यो ब्लास्ट भएपछि त्यो पाउडर छरिएर यसलाई अग्निलाई चाहिँ नियन्त्रणमा लिन्छ। यसले यो बल चाहिँ हामीले 2000 अब अहिलेको लटको बल यो 2014 मा 24सम्म चाहिँ यो एक्सपायर हुने यो अहिलेको लटको बलहरू। त्यसपछि प्रत्येक 4-4 महिनामा हामी नयाँ नयाँ लटको चाहिँ प्रोडक्सनहरू भएर यो बलहरू आउँछ। यो यसको चाहिँ 6 वर्षपछि तपाईँहरूले चाहिँ यसलाई चेन्ज गर्नुपर्ने जरुरी छ। यसलाई 6 वर्षसम्म यसलाई जहाँ जसरी पनि प्रयोग गर्न सकिनेछ। यसलाई पानीबाट अलिकति यो इन्डोर बल भएको भएर यसलाई पानीबाट चाहिँ तपाईँहरूले सुरक्षित राख्नुपर्ने हुन्छ। यसलाई पानीबाट सुरक्षित राखेर यसलाई चाहिँ यसमा चाहिँ पानीको चाहिँ उहरू नपर्ने गरेर यसलाई सुरक्षित राख्नु भने अवश्य पनि यसले तपाईँहरूलाई पनि सुरक्षित राख्न मद्दत गर्दछ। धन्यवाद।
एकछिन
एकछिन मजाले उहरू चाहिँ
अलि ठिक छ एकदम। ल फाल्नु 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 फाल्नु।
निभ्यो नि हेर दाइ,
ल खिच्नु त यहाँ
ल हेर केही छ भागे फेरि आगो सल्किन्छ अब।
सल्किन पाउडरले सल्किँदै सक्दैन।
यता
दाइ त्यहाँ नजिकै गएर खिच्नु दाइ, एकैछिन हाल्नु, एकैछिन खिच्नु दिनु।
है। 9 सेकेन्ड पनि लागेन के लाग्यो?
लाग्दैन।
चन्द्र,
लागेन लागेन।
यो टेक्नोलोजीले यो घर घर बेच्ने यो हामीले बुझ्यौ।
घर घर दाइ ठिक छ।
त्यसको लागि एङ्करिङ के अरे
मन कुटुक्क भएको छ।
टायरै ब्लास्ट हुने, टायरभित्रको आगो पनि
देखि लिएर सबै अनि फेरि
तिमीले भने जस्तै हुन्छ, यसलाई खन्यौँ यही।
यो अर्को गेट बनाउनु पर्दैन है, बनाए
बनाउनु भनिसक्यो अर्को।
रोक रोक, फोन गर।
भइहाल्यो।
यो बलका धेरै विशेषताहरू छन्। तपाईँहरू यो बललाई यसले अटोमेटिक पनि काम गर्छ। यसले चाहिँ तपाईँहरू म्यानुअली यसलाई यसरी राखेर कुनै अग्नि नियन्त्रण हुने ठाउँमा यसरी होल्ड गरेर राखेर पनि यसलाई चाहिँ हामी चाहिँ यसलाई प्रयोगमा ल्याउन सक्छौँ। यसलाई कुनै ठाउँमा चाहिँ यहाँबाट कुनै अर्को ठाउँमा आगो लागि भयो भने पनि यसलाई हामी म्यानुअली पनि प्रयोग गर्न सक्छौँ। यो बलको सबैभन्दा ठुलो विशेषता भनेको यसमा चाहिँ GPS track गरिएको छ। यसमा एउटा तपाईँले QR code scanner पाउनुहुन्छ। यो QR code scan गरेपछि तपाईँले यो चिज जेन्युन प्रोडक्ट पाउनुभयो कि पाउनु भएन भन्ने कुरा एउटा तपाईँ QR स्क्यानबाट पाउनुहुन्छ र एउटा यसभित्र एउटा GPS setup गरेका छौँ। त्यो GPS सेटअपले चाहिँ यो बल कुन ठाउँमा लोकेटेड छ, यो बल एक्सपायर भयो कि भएन, यो बल चाहिँ युजमा आयो कि आएन भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ कम्पनीसँग अभिलेख रहने भएको भएर यो बल चाहिँ सुरक्षित छ, यो एक्सपायर भएको छ कि छैन भन्ने कुरा पनि हामीलाई चाहिँ जानकारीमा आउने गर्दछ। यो ISO 2008 प्राप्त हो यो होइन। यसबाट चाहिँ तपाईँहरूले यसमा सम्पूर्ण प्रकारका आगो, तपाईँले उडमा लागेको आगो होस्, प्लास्टिकमा लागेको आगो होस्, ग्यासको आगो होस्, तेलको आगो होस्, या चाहिँ तपाईँहरूको चाहिँ यो अन्य अरू कुनै चाहिँ यो ग्यासहरू अरू कुनै प्रकारको ग्यासमा लागेको आगो होस्, यो सम्पूर्ण अग्नि नियन्त्रण गर्नलाई चाहिँ यसले चाहिँ एकदमै राम्रो पुर्याएको छ। यसलाई चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो कालो लाइनिङ, बोर्डर लाइनिङ जस्तो देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ यो आगो, यो बारुदको भाग हो। यसमा चाहिँ आगो टच भएको 3 सेकेन्डमा, आगोमा परेको 3 सेकेन्डभित्र यो चाहिँ यो अटोमेटिक यसमा आगो लागि हुन्छ र यो बलभित्र कम्पाइल गरेर राखेको पाउडर चाहिँ यो ब्लास्ट भएपछि त्यो पाउडर छरिएर यसलाई अग्निलाई चाहिँ नियन्त्रणमा लिन्छ। यसले यो बल चाहिँ हामीले 2000 अब अहिलेको लटको बल यो 2014मा 24सम्म चाहिँ यो एक्सपायर हुने यो अहिलेको लटको बलहरू। त्यसपछि प्रत्येक 4-4 महिनामा हामी नयाँ नयाँ लटको चाहिँ प्रोडक्सनहरू भएर यो बलहरू आउँछ। यो यसको चाहिँ 6 वर्षपछि तपाईँहरूले चाहिँ यसलाई चेन्ज गर्नुपर्ने जरुरी छ। यसलाई 6 वर्षसम्म यसलाई जहाँ जसरी पनि प्रयोग गर्न सकिनेछ। यसलाई पानीबाट अलिकति यो इन्डोर बल भएको भएर यसलाई पानीबाट चाहिँ तपाईँहरूले सुरक्षित राख्नुपर्ने हुन्छ। यसलाई पानीबाट सुरक्षित राखेर यसलाई चाहिँ यसमा चाहिँ पानीको चाहिँ उहरू नपर्ने गरेर यसलाई सुरक्षित राख्नु भने अवश्य पनि यसले तपाईँहरूलाई पनि सुरक्षित राख्न मद्दत गर्दछ। धन्यवाद।